हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज पनि मैले बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। कस्तो बिहान बिहानै पनि एकदमै गर्मी के साथीहरू। अनि हाम्रो चाहिँ मकै गोड्नु सकियो नि त, त्यही भएर अहिले चाहिँ म बिहानै घाँसमा आइराखेको छु साथीहरू। खाजासाजा खाएर घाँस काट्नलाई आइराखेको छु जङ्गलतिर। जङ्गल भन्दा पनि बारी बारी जस्तो छ, यो सिरु घाँस काट्नलाई आइराखेको छु। के भन्छ, छोटो छोटो छ, यस्तै बटुलेर लाँदैछु साथीहरू। अहिले चाहिँ घाँस छैन नि त हाम्रोतिर, पलाएको छैन। अनि यही छोटो छोटो बटुलेर लाँदैछु मैले चाहिँ। अनि साथीहरू, यहाँ चाहिँ कति धेरै क्या ऐसेलु, ऐसेलु कति धेरै पाकिराखेको क्या। अनि पुरै छोराछोरीको याद आउँछ यस्तो खानेकुराहरू देख्दा पनि। आमा भएपछि त जे खाँदा पनि छोराछोरी याद गर्नुपर्ने है। आमाहरूले चाहिँ कति धेरै याद आइरहेछ छोराछोरीको। छोरोहरूले भेट्दा कति धेरै खान्थ्यो होला जस्तो भइरहेछ। लगिदिनु त हुन्थ्यो, फेरि के उयो भइहाल्छ क्या साथीहरू, के पो भन्छौ, सबै गिलो भइहाल्छ क्या। अनि कति धेरै छ क्या साथीहरू ऐसेलु, यहीँभरि पाकेको छ। ऊ मुनि मुनि झन् कति धेरै छ। ए ऐसेलु कति साथीहरूले त चिन्नुहुन्न होला ऐसेलु। यो मिठो अमिलो अमिलो स्वादको हुन्छ है साथीहरू। कति मिठो। मुना, ऐसेलु नखाने? यहाँ कम्ती छैन। हाँ? मुना पनि ऐसेलु खानु आउँदैछ नजिकै क्या, कति धेरै। साथीहरू हेर्नु न, ऐसेलु त कति धेरै पाकेको क्या। आमामा, सबै झरी जाने गरी गलिसकेको रहेछ। आमामा, कति धेरै। मुना कहाँ छ? मुनाले नि खान्थ्यो होला। छोराछोरीलाई याद आउँछ क्या छोराछोरीको यस्तो देख्दा चाहिँ। कति धेरै साथीहरू ऐसेलु। साथीहरू, हाम्रो चाहिँ भारी पनि पुगिसक्यो। राम्रोसँगले त होइन, अलिअलि पुग्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आया हो, दिउँसो चाहिँ मेलो जानुपर्ने, आफ्नो सके पनि अर्कोमा जानै पर्यो। आया हो, गरम पो भएछ हौ, गर्मी भएर लुगा पनि खोलेको। आया, मुना त्यहाँ छ। ओइ अलैँची कति साह्रो पहेँलो भएको है मुना। बाटो पनि राम्रै छैन हौ। आइटेरेको। अब लाग्यो साथीहरू। घाँस पनि यस्तो ठुटा मात्रै छ। अलैँचीभरि पानी हालिराखेको छन्। पछाडि पो बेसी भयो कि क्या हो तपाईँको भारी त? तानेन पछाडि? साथीहरू, म चाहिँ यहाँ के देखाउन लागेको छु भने तपाईँहरूलाई यहाँ चाबी लगाएर राख्नुपर्छ नि त, छोराछोरीहरूले देख्यो भने एकैचोटि सकाइदिन्छ नि त। अनि लुकाएर राखेको।
सम्पत्ति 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 सम्पत्ति
यहाँ मैले चाहिँ अनि हेर्नुहोस् है साथीहरू, मैले चाहिँ चक्लेट यहाँ लुकाएर राखेको छु। मेरो के भन्छ नानीको पापाले चाहिँ पठाइदिनु भएको यस्तोहरू छन्। फेरि दाँत दुख्छ क्या हाम्रो, किराले खाएको छ नि त छोरोलाई, अनि त्यही भएर अब त फिनिस्ड कान्छ, धेरै खानु हुँदैन। ल भयो है, अहिले पिठे खान्छ है।
साथीहरू, अहिले चाहिँ म बारीमा आइसकेको छु। म चाहिँ खानासाना खाएँ अनि मेरो छोरोलाई नि सुताएर अहिले चाहिँ ठ्याक्कै 12 बजिरहेको छ। म चाहिँ बारीमा आइसकेको छु, अलैँची बारीमा। अनि खेताला जानु भनेको फुपूहरू जानुभयो नि त, त्यही भएर म चाहिँ गइनँ। अनि अहिले चाहिँ म बारीमा आइसकेको छु है, अलैँची बारीमा। अलैँचीमा के भन्छ, अलैँची गोड्नलाई आइरहेको छु। म चाहिँ आज दिनभरि अलैँची गोड्नु पर्यो भनेको साथीहरू सबैले गोडिसके, हामी चाहिँ गोडेको छैन नि त। अनि त्यही भएर हेर्नु पनि पर्यो अनि गोड्नु पनि पर्यो भनेर म चाहिँ आएको छु एक्लै। धेरै त गोड्दिनँ होला, अब जति गोड्छु गोड्छु। अनि पानी पनि पर्छ कि जस्तो पनि हुन्छ बेला बेला, बेला बेला घाम पनि लागिरहेछ, पारी अलिकति तल अलिकति घाम लागिरहेछ, अनि त्यस्तै भइरहेछ साथीहरू आजको दिन चाहिँ। अनि म चाहिँ बारी पनि आइसकेपछि मात्रै भिडियो स्टार्ट गरेको नि त साथीहरू। अनि यहाँ हाम्रो अलैँची बारी देखाउँछु ल तपाईँहरूलाई। तर अलैँची बारी राम्रो छैन कि साथीहरू हाम्रो। यिनीहरू चाहिँ भर्खर रोपेको हो है, यिनीहरू चाहिँ भर्खर रोपेको अलैँची हो हाम्रो। अनि अस्ति रोपेको अलैँची म देखाउँछु ल साथीहरू तपाईँहरूलाई। यही हो है साथीहरू हाम्रो अलैँची चाहिँ। यो परको चाहिँ होइन नि फेरि, त्यो रुखबाट पर चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो हो साथीहरू। अब यहाँ तलदेखि चाहिँ गोड्नुपर्छ होला, फुलेकोतिर पात निकालिदिनुपर्छ नि त, अनि नत्र भने फुल चाहिँ कुहिहाल्छ अरे, अनि पात निकालिदिनुपर्छ साथीहरू। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है, देखाउँछु यहाँ अलैँची फुलेको। तर कति धेरै जङ्गल छ भने नि साथीहरू। आजभोलि त मान्छेले फेरि बारी यति, अलैँची बारी यति सफा राख्छन् कि हाम्रो चाहिँ यस्तो छ, के गर्नु र। यो एकैचोटि भोलि पर्सि फाँड्दाखेरि कति साह्रो हुन्छ भने नि साथीहरू। एक सधैँ पनि मैले एक्लै फाँड्थेँ। यो मेरो अलैँची बारी फाँड्नु नि मलाई एक्लैलाई 5 दिन लाग्थ्यो क्या साथीहरू। 5 दिनमा फाँडिसक्थेँ होइन। यो माथिसम्म छ बाटोसम्म फाँडिसकेर 5 दिनमा टिपिसक्थेँ क्या साथीहरू। मलाई जम्मा 10 दिन लाग्थ्यो टिप्नु र फाँड्नु। फलेको हाम्रोमा त त्यस्तो धेरै फल्दैन नि, त्यही पनि सेयर त गर्नु पर्यो साथीहरू है। त्यही भएर म चाहिँ आएको। यहाँ कति धेरै सुँगुरको चारो यहाँ तल थियो अस्ति, अनि मैले चाहिँ पछि आएर लानु पर्यो भनेको त मान्छेले लगिसकेको रहेछ, घाँस पनि काटेर लगिसकेको रहेछ। अब म चाहिँ फाँड्नु पर्यो है साथीहरू। हाम्रो त अहिले अलैँची नै छैन है साथीहरू, एउटा एउटा फुलेको छ क्या, ए यस्तो मात्रै छ, त्यति धेरै नै छैन। आम्मामा,
घाँस अलैँची ए के भन्छ, घाँस चारो त कति हुन्छ के साथीहरू, तर लगी नै सकेका रहेछन्। यी हाम्रो कुनै कुनै ठाउँ चाहिँ यस्तो दामी फुलेको छ, तर यो सबै फल हुँदैन, के गर्नु साथीहरू, सबै फल हुँदैन, कुनै के पो कुहिहाल्छ क्या, पानी पर्छ कुहिन्छ। अनि घाँस चाहिँ कति धेरै छ हौ साथीहरू, सर्प पनि हुन्छ क्या, मलाई चाहिँ डर पनि लाग्छ। त्यस्तो धेरै चाहिँ फुलेको छैन साथीहरू, अलिअलि फुलेको छ। अब स्याहार गर्नु हो भने त फल्थ्यो होला नि, स्याहार नै छैन साथीहरू। हामी त खासै गोड्दैनौँ पनि नि त, यसपालि चाहिँ गोड्नु पर्यो अगाडि नै भनेर आएको, नत्र भने चाहिँ हामी खासै गोड्दैनौँ अलैँची, एकैचोटि टिप्ने बेलामा मात्रै गोड्छौँ नि त सधैँ चाहिँ। अनि अहिलेको साल चाहिँ गोड्नु पर्यो अगाडि पनि एकचोटि भनेर म चाहिँ आइरहेको छु साथीहरू। यसपालि त भाउ अलैँचीको बढेर सबैले गोड्नुहुन्छ क्या 3-4 चोटि। हामीले त अस्ति टिप्दा एकचोटि अनि गोडेकै छैन, अब एकचोटि गोड्नु पर्ला साथीहरू। यस्तो छ हाम्रो अलैँची बारी, पर पनि छ अलैँची, तर त्यो हाम्रो होइन। अनि यो पारी गाउँ सल्लेरी साथीहरू, यस्तो छ है गाउँठाउँ। धुम्म धुम्म भएर आउँदैछ, अब फेरि पानी पर्ने त होला नि, पानी परे नि परोस् है, अब के गर्नु है साथीहरू। अनि यो चाहिँ फेरि फेरि पानी लाउने हो नि त, यो चाहिँ यो पाइप अस्ति एकजना यतैतिरको दाजुलाई लगाइदिनु है भनेर भनेको, घाँस यो बारीको सबै दिएर के को लगाइदिनुहुन्छ, लगाइ नै दिनु भएन रहेछ। अनि के भन्छ, अब उठाउनु कि फेरि पानी लाउनु कि, पानी पर्दैछ खै के गर्ने गर्ने साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै है त। अब अर्को भिडियो एकछिनमा म अर्को भिडियो सुरु गर्छु है त। आजको मेरो भिडियो चाहिँ यति नै, बाई बाई साथीहरू।